Hello guys, welcome back to my channel Yog Lama Vlogs. तपाईँहरू समक्ष फेरि उपस्थित भएको छु र आज भने म मङ्पू लाब्दा जिपीतर्फ लागिरहेको छु, किनभनेदेखिलाई मेरो माथि यहाँ माथि पर्ने भाउजूहरूले मलाई गाडी रिजर्भ गरेको छ। उहाँहरूलाई लिएर जाँदैछु र उहाँहरूलाई लिएर जाँदाखेरि तपाईँहरूलाई कतिपय भ्यूहरू म देखाउने कोसिस गर्नेछु। र अब भने म घरबाट हिँड्नु लागेको, एकजना भाउजू त मेरो स्वयं छेउमा आइसक्नु भइसक्यो। यो भाउजूले साह्रै माया गर्नुहुन्छ मलाई, दाइले देख्यो भने चाहिँ र यहाँ माथिबाट चाहिँ गाडीमा आउँदैछ मेरो जे बेस्ट भाइ जस्तो लाग्यो। ओके, welcome back my bro. के छ भाइ? देख्दैन त हुन्छ भाइलाई पनि हल्का मेरो भिडियोमा। अच्छा, मेरो भ्लग्सहरूमा भाइलाई पनि हाई गर्दैन मेरो साथीहरूलाई। ओके, कता भाइ? अहिले पनि फाइनली हामी यहाँनिर मङ्पू क्षेत्रको यो चौरात्तर भन्ने ठाउँमा आइसकेका छौँ र अघि जति पनि भाउजूहरू लिएर आएको थिएँ यहाँनिर एसएचजी पार्टीको यहाँनिर केही प्रोग्रामहरू रहेछ र त्यो प्रोग्राममा आएको छु र त्यो प्रोग्रामको पनि सायद सेयर गराउनेछु तपाईँहरूलाई। तर अहिले जान अलिकति अप्ठ्यारो महसुस भइरहेछ मलाई, किनभनेदेखिलाई त्यहाँनिर एसएचजी पार्टी भने चाहिँ केटीहरू मात्र छ बेसी है। र पनि अहिले जाने नै छु भन्ने कोसिस चाहिँ मेरो जारी छ। यहाँनिर फाइनली मैले गाडीहरू साइड गरेर राखेपछि यहाँ तल एसएचजी पार्टीको पनि उयो भइरहेछ। एसएचजी पार्टीको प्रोग्रामहरू रहेछ। यो प्रोग्राममा म तपाईँहरूलाई लिएर जानेछु। सायद मैले बुझ्नुमा आउँदाखेरि एसएचजी पार्टीको सायदै यो वार्षिक प्रोग्रामहरू हुनसक्छ। यसमा आफ्नो आफ्नो खुसी जाहेर गर्न चाहन्छ र कतिवटा यिनीहरूको हर हिसाबको कुरोहरू पनि हुन्छ। त्यति मात्र नभएर नृत्य गाना सबै नै यहाँनिर उपलब्ध रहेछ र मजा आउने भयो। आज खानपिनको पनि मेलो रहेछ, दिन पनि राम्रो छ। त्यसैले तपाईँहरूलाई यो नृत्यहरूको पनि सेयर गराउने छु पक्कै पनि।
ला दुईपट्टि भएछ। होइन, अर्को फोटोमा पनि पठाएको थिएँ मैले।
प्रोग्राममा हामीले लगभग पनि चिया बिस्कुट पायौँ र धेरै खुसी छु। यो घाममा तातो चिया पिउँदाखेरि अझै पेट शीतल हुने गर्ने अनुभव भइरहेछ। एसएचजी पार्टीहरूको त्यो प्रोग्राम तपाईँहरूलाई देखाएपछि अब भने यहाँ एसएचजी पार्टीको त्यो प्रोग्रामबाट केही क्षण बाहिर निस्किएर यहाँको केही दृश्यहरू तपाईँहरूलाई देखाउन चाहन्छु। मेन पोइन्ट चाहिँ यहाँनिर एउटा तारे भिर भन्ने ठाउँ रहेछ, त्यो भिरको सेयर गर्न चाहन्छु तपाईँहरूलाई। यहाँबाट मनोरम दृश्यहरू देखिने गर्छ रे भन्नेमा आयो, सुन्नुमा आयो। यो बाटो भएर हामी जाँदैछौँ तारेभिर। अब केही समयपछि हामी तारेभिरतिर पुग्नेछौँ र मेरो अगाडि अगाडि यहाँ हाम्रो आसेङ पनि हुनुहुन्छ र उहाँ आसेङ र म चाहिँ दुईजना यो तारेभिरको कस्तो नजरिया छ त्यो हेर्नको लागि हिँडिरहेका छौँ। गाइस, फाइनली हामी यो तारेभिर जाने बाटोमा त आइपुग्यौँ र तारेभिर पनि यहाँ माथि देखिँदैछ। हाम्रो आस्याङ त ऊ माथि पुगिसक्नुभयो र तपाईँहरूलाई यो तारेभिरको पनि पक्कै सेयर गराउने छु। र अब लागौँ है त। तारेभिरको दृश्य चाहिँ कस्तो छ भनेदेखिलाई तपाईँहरूलाई म अवश्य देखाउनेछु। फाइनली हामी तारेभिरको तर्फ बढिरहेको छौँ र यहाँबाट चाहिँ धेरै ठाउँहरू देखिने गर्छ भन्छ, तर अहिलेको मौसममा घाम धेरै चर्को भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चारैतिर तुवालो लागेकोले गर्दाखेरि यहाँबाट केही नदेख्ने रहेछ भन्ने सायद कुरा मैले बुझेँ। र पनि तपाईँहरूलाई यो जग्गाको यो देखाइरहेको छु। र यहाँनिर सानो मन्दिर पनि रहेछ, ठुलो रहेछ भिर आसेङ।
म जानु सकिनँ है। डर लाग्यो अरूलाई त निकै।
यो भिर पनि देखाइरहेको छु तपाईँहरूलाई। बाफ्रे, डरलाग्दो भिर रहेछ त। यहाँ तलतिर तपाईँ भिर देख्न सक्नुहुँदैछ।
ऊ त साह्रै
यहाँदेखि देखिने चाहिँ यस्तो रहेछ। आसेङ डराउनु हुँदैछ, यहाँबाट ओह्रालो नजाउँ है मानिस भन्नुहुँदैछ।
एकदम धेरै डेन्जर भिर।
यहाँबाट तपाईँको भन्नुपर्दा यहाँ तल तल गाउँहरू देखि। गाइस, अहिले भने फाइनल्ली एसएसजी को प्रोग्राम सकेपछि फेरि हामी आफ्नो घरतर्फ लागिरहेछु र सबै अहिले भने एनर्जी लस भएको जस्तो देखिँदैछ र कसैको पनि हल्ला छैन। उहाँहरूको हल्ला एकदमै कम्ती छ र कसैले पनि हाई हल्लो गरिदिएको छैन।
कपिराइट लाग्छ। ए अँ,
हाई गरिदेऊ न। हाम्रो प्रिय बहिनीले हाई गर्दैछ।
च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
र आउँदो दिनहरूमा पनि यस्तै ताजा ताजा मिठो मिठो भिडियोहरू लिएर आउने नै छु। र आजलाई हवस् त, तपाईँहरू समक्ष म योग लामा बिदा हुन चाहन्छु। तर त्योभन्दा पहिला सब्सक्राइब गर्नु नभुल्नुहोला, लाइक कमेन्ट सेयर पनि अवश्य तपाईँहरूले मलाई दिनुहोला र तपाईँहरूको लाइक कमेन्ट सेयरले मलाई सधैँ ऊर्जा दिने गर्छ। यसोसले तपाईँहरूलाई फेरि पनि मैले यस्तो भिडियो हाल्नको निम्ति, तपाईँहरूलाई देखाउनको निम्ति फेरि फेरि पनि मलाई लाइक कमेन्ट सेयर गरिदिनु भयो भनेदेखिलाई मैले प्रेरणा पाउनेछु। यही प्रेरणाले तपाईँहरूलाई फेरि पनि नयाँ भिडियोहरू देखाउने क्षमता मसँग रहनेछ। Thank you so much.